नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले आज 9:15 बजे अमेरिकाको डालास स्थित ग्रान्ड प्रेरी रङ्गशालामा नेदरल्यान्डसँग खेल्दै विश्वकप यात्रा सुरु गर्दैछ। नेपालले खेलेको यो दोस्रो विश्वकप हो। विश्वकप हेर्नका लागि आजै देशैभरका क्रिकेट समर्थक उत्साही छन्। ग्रान्ड प्रेरी रङ्गशालामा पनि उल्लेख्य मात्रामा नेपाली समर्थक उपस्थित भएको हामीले पाएका छौँ। हामी तपाईलाई देशका विभिन्न ठाउँमा देखिएका दर्शकको उत्साह देखाउने क्रममा छौँ। अहिले हामीसँग काठमाडौँको टुँडिखेलबाट सहकर्मी प्रदीप लेखी प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रदीपजी, त्यहाँको माहौल कस्तो छ? समर्थकहरू कति उत्साही छन्? हामीलाई जानकारी के के दिन सक्नुहुन्छ, बताइदिनुहोस्।
जस्तो विनयजी, यहाँ हामी अहिले काठमाडौँको मुटु टुँडिखेलमा छौँ। यहाँ दर्शकहरूको एकदमै उल्लेख्य रूपमा उपस्थिति रहेको छ। हजारौँ दर्शकहरू हामी यहाँ देख्न सक्छौँ। हाम्रो पछाडि यहाँ कन्सर्ट चलिरहेछ, ठुलो स्टेज बनाइएको छ। यहाँ दर्शकहरू निकै उत्साहित छन् आफ्ना देशका लागि, देशका समर्थनका लागि, आफ्ना नेपाली टिमका लागि समर्थनका लागि उनीहरू राष्ट्रिय झन्डा त्यस्तै नेपालको जर्सी लाएर उपस्थित भइरहेका छन्। उनीहरू निकै उत्साहित छन्। उनीहरूले एउटा किर्तिपुर मैदानमा जसरी आफ्नो टिमलाई समर्थन गर्थे त्यसरी नै यहाँ समर्थनको लागि उनीहरू अमेरिका पुग्न नसके पनि एउटा टुँडिखेलबाट निकै उत्साह साथ आफ्नो साथी भाइ इष्टमित्रसँग मिलेर एउटा परिवारको साथमा पनि बच्चा लिएर पनि हामी यहाँ देख्न सक्छौँ दर्शकहरू।
प्रदीपजी, आज काठमाडौँमा कुन कुन ठाउँबाट चाहिँ समर्थकहरू यसरी उपस्थित भएर हेर्दैछन्? काठमाडौँको कुन कुन ठाउँमा चाहिँ देखाइँदैछ यो खेलको, नेपाल र नेदरल्यान्ड्स बीचको खेलको दृश्य? प्रदीपजी, हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँको आवाज क्लियर आइरहेको छैन। आज नेपालका विभिन्न ठाउँमा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विशेष धेरै तराई भूभागहरूमा र पहाडी भूभागका पनि केही क्षेत्रहरूमा चाहिँ नेपालको खेल नेदरल्यान्ड्स र नेपालले, जो नेपाल 10 वर्षपछि विश्वकपमा छनौट भएको थियो, नेपालले आज नेदरल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्दैछ। नेपालले समूह चरणमा 4 खेल खेल्नेछ। ती 4 खेल मध्येको पहिलो खेल आज हुँदैछ र यो खेल हेर्नका लागि एकदमै उल्लेख्य मात्रामा विभिन्न ठाउँमा काठमाडौँको पनि टुँडिखेल, तिनकुने लगायतका क्षेत्रहरूमा समर्थकहरू उपस्थित भएर नेपालको खेल हेर्न पर्खिरहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।